2017मा जुन विनय तामाङज्यूले पहाडमा अस्तव्यस्त भएको अवस्थामा पहाडलाई जुन नयाँ गोरेटो नयाँ मार्गपट्टि दोहोऱ्याउनु निस्किनुभयो, उहाँलाई साथ दिएर, उहाँको भिजनलाई साथ दिएर उहाँको पछि म पनि लागेको थिएँ। धेरै सङ्घर्ष गर्नु पर्यो, धेरै भन्दा पनि धेरै सङ्घर्ष गर्नु पर्यो। आफ्नै आमालाई पनि बुझाउनु साह्रो पर्यो, आफ्नै नानीहरूलाई पनि बुझाउनु साह्रो पर्यो। तर हामीले सङ्घर्ष गर्नु छोडिनौँ। हामीले सङ्घर्ष गर्दाखेरि सुरुमा सानो झुन्ड थियो हामीसँग, जो चाहिँ हामीले काम गर्दा, हामीले कर्म गर्दा हाम्रो कामलाई सुरुदेखि नै बुझेको एउटा सानो झुन्डले हामीलाई समर्थन जनाएको थियो। त्यो झुन्ड, त्यो दिदीबहिनी र हाम्रो सानो समूहको नेतृत्वबिन्दुले हाम्रो यो विनय तामाङको सोचलाई समर्थन गरेर अघि बढेको थियो। अवस्था धेरै गाह्रो थियो। हामी तिनजना थियौँ, विमल गुरुङ, विनय तामाङ अनि अनित थापा। विमल गुरुङ र विनय तामाङ राजनीतिमा परिपक्व थिए। म राजनीतिक भनेको 2017मा बुझेँ। म राजनेता जस्तो भएर कहिले पनि बाँचिनँ र भोलि पनि बाँच्दिनँ। तर मलाई भक्षक होइन, रक्षकको जरुरी छ। म पहाडमा एउटा रक्षक भएर उदाहरणको रूपमा आउनेछु तपाईँहरूको माझ। पहाडमा एउटा नयाँ समीकरण कोरिसकेको छ विनय तामाङज्यूको नेतृत्वमा। मलाई लिडर होइन, अब चौकिदार भएर तपाईँहरूको रक्षक गर्नु छ। धेरै लिडर देखेँ हामीले, धेरै लिडर देखेँ, भेट्नुसम्म गाह्रो पर्ने। तपाईँहरूको इलेक्सनको अगाडि तपाईँहरूको दैलो दैलोमा भोट माग्नु आउँछ र भोट मागिसकेपछि तपाईँहरूलाई भेट्नुसम्म गाह्रो पर्छ। र मलाई अब लिडर हुनु छैन, मलाई तपाईँहरूको चौकिदार भएर तपाईँहरूको सेवा गर्नु छ। मलाई भक्षक होइन, अब तपाईँहरूको रक्षक बन्नु छ। मलाई पहाडमा एउटा नयाँ इतिहास गर्नु छ, पहाडमा नयाँ समीकरण गर्नु छ। पहाडवासीले धेरै दुःख पायो। यो हुङ्कार गर्ने लिडरहरूले, जहिले पनि घमण्डको बोका बोकेर हिँड्ने लिडरहरूले, आफ्नै पहाडलाई धम्किने लिडरहरूले पहाडलाई सत्यनाश बनायो। मैले अस्ति नै भनिसकेँ, अब तपाईँहरूले पहाडमा कालो बादल लाग्नु दिनुहुन्छ कि दिनुहुँदैन? पहाडमा तपाईँहरूले कालो बादल लाग्नु दिनुहुन्छ कि दिनुहुँदैन? यसैले हामी जो आउँछ जो जान्छ कसैलाई केही भन्नु छैन। हामीले नयाँ सोच र नयाँ विचारको गोरेटो खनिसकेको छौँ र यो गोरेटोमा हामीलाई अगाडि बढाउनु छ। 2007को आन्दोलनमा मैले भने, मैले 2017मा राजनीति बुझेको। 2007को आन्दोलनमा गोर्खाल्यान्ड भनेर धेरै लडे हामी। म पनि तपाईँहरू जस्तो ग्राउन्डमा बसेर लडेको थिएँ। आज योगले मलाई तपाईँहरूको अगाडि बोल्ने बनायो। म बोल्दाखेरि पनि खुट्टा काम्थ्यो, पानी खानु पर्थ्यो, बोल्नु नसक्ने अवस्थामा परिस्थितिले पिसिँदै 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 मलाई बोल्ने पनि बनायो। परिस्थितिले मलाई पिसिँदै पिसिँदै लिडर पनि बनायो। पहिरो पीडितहरू विस्थापित हुन्छ, घरमा आगो लागेकोहरू विस्थापित हुन्छ। तब जेल जानु नै डराउँछ भने आन्दोलन किन गर्छौ? सङ्घर्ष गर्नु डराउँछौ भने आन्दोलन किन गर्छौ? आन्दोलन गर्छौ भने सङ्घर्ष गर्नु सिक। हाम्रो जनतालाई मिसगाइड नगर। विस्थापितको माने याद छैन तिमीलाई विस्थापित भनेर सेन्टिमेन्टको कार्ड फ्याँक्छौ अहिले। र पनि हाम्रो मैले अस्ति नै भनिसकेँ, विस्थापित दाजुभाइहरूले पनि अहिलेसम्म राम्रोसँगले बुझेको छैन। उहाँहरूलाई पनि मेरो ढोका सदैव खुल्ला छ। म मेरो आफ्नो दाजुभाइहरूलाई कहिले पनि ढोका बन्द गर्दिनँ। र विमल गुरुङलाई पनि म यहाँबाट आह्वान गर्न चाहन्छु, तिमी पनि सुध्रेर विनय तामाङको नेतृत्वमा काम गर्छौ भने यो झन्डा 2007 को झन्डामा हो, तर विनय तामाङको नेतृत्वमा तिमीले तिम्रो सोच, तिम्रो विचार सब त्यागेर आएको छ भने आज म विनय तामाङलाई रिक्वेस्ट गर्छु, उहाँलाई पनि हामी एक्सेप्ट गरेको हुनुपर्छ। तर तिम्रो हुङ्कार बानी छोड्नुपर्छ, तर तिमीले आफ्नै पहाडलाई आगो लाउने प्रथा बन्द गर्नुपर्छ, तर तिमीले आफ्नै नानीहरूलाई शहीद बनाउने प्रथा बन्द गर्नुपर्छ। हाम्रोमा ठुलो हृदय र ठुलो छाती छ। हामी आफ्नै गोर्खाको दाजुभाइ लडाउनु चाहँदिनँ। सरकारलाई म रिक्वेस्ट गर्छु, एउटै दाँतमा दुईटा खुकुरी नहाल्नुहोस्। दाँत पक्रियो भने पहाडमा खुनको खेल बन्छ। हामीले ममता ब्यानर्जीलाई 2017 देखि नै विश्वास गरेको छौँ। अहिले हाम्रो सन्तानले पनि तपाईँलाई विश्वास गरेर तपाईँपट्टि फर्केर हेर्दैछ। तपाईँले हामीलाई, हाम्रो नानीहरूलाई हिल युनिभर्सिटी दिनुभयो, हामी गोर्खा सन्तान धेरै धेरै धन्यवाद छु। र आउने दिनमा पनि तपाईँमाथि ठुलो आश राखेको छ। र तपाईँले गोर्खाको आइडेन्टिटी क्राइसिसको कुरा मन्टिभिट ग्राउन्डमा तपाईँहरूले भन्नुभएको छ, त्यसलाई हाम्रो गोर्खा सन्तानले पर्खेर बसेको छ। विमल गुरुङज्यूले भन्नुहुँदै थियो 2021मा सघाउँछु, 2024मा म हेर्छु भन्थ्यो। हामी तपाईँहरूलाई वाचा दिन्छु, तपाईँले हाम्रो गोर्खाको आइडेन्टिटी सल्भ गरिदिनुहोस्, हाम्रो गोर्खाको बेरोजगार सघाउनुहोस्, हामी सबैभरि तपाईँको ऋणी हुनेछौँ। हामी एउटा लाइनमा हिँडेपछि घरि यता घरि उता गर्ने होइन, हामी पनि एउटा मरदको बच्चा हो, एक जवान दिएपछि एक जवान दिन्छौँ। र तपाईँलाई रिक्वेस्ट गर्छु यो मञ्चबाट, तपाईँलाई हाम्रो गोर्खाले धेरै आश गरेको छ। भाजपाले 15 वर्ष धोका दियो, हो कि होइन भन्नुहोस् त? भाजपामाथि गोर्खाको विश्वास उडेको छ र अब त्यो विश्वास तपाईँमाथि पलाइसकेको छ। भाइहरू छ, मलाई रोजगार दिनु छ र तपाईँमाथि ठुलो आशा र भरोसा लागेर तपाईँमाथि हामी समर्पितको भावनाले हामी आएको छौँ। तपाईँले दार्जिलिङ पहाडलाई जहिले पनि खुसी राख्नु जान्छ, जहिले पनि भन्नुहुन्छ, तर हाम्रो दाजुभाइहरू बेकारी छ, हाम्रो दिदीबहिनीहरू बेकारी छ, यहाँ बेरोजगार छ, जमिन बन्जार छ, खेती उगाउनु छ। र तपाईँमाथि हाम्रो गोर्खा सन्तानको धेरै ठुलो आश छ र तपाईँको आशीर्वाद हाम्रो गोर्खाहरूलाई जरुरी छ। र हामीलाई गोर्खाहरूलाई 15 वर्ष भाजपाले हामीले आँखा चिम गरेर ब्लाइन्डली सपोर्ट गर्दाखेरि पनि हामी गोर्खाहरूमाथि धोका भएको छ। यो गोर्खाहरूले कहिले भुलेको छैन। यो सोच विनय तामाङज्यूले 2017मा बुझेको विमल गुरुङले अहिले बुझ्यो, फेरि भोलि भुलिनु पनि सक्छ उसले। 2007मा बुझेको 2013मा भुल्यो, फेरि 2013मा सरकारसँग मिल्यो, फेरि 2017मा भुल्यो। अन्त यस्तो भुलिने मान्छेले पहाडलाई लिडर दिएर अगाडि हुन्छ? अब हाम्रो नानीहरूले टिचर पाउँदा रिस गर्ने मान्छे कस्तो मान्छे हो यो मान्छे त? अब टिचर पाइरहेको छ हाम्रो नानीहरूले, अब टिचर पाउँदा पनि उसलाई रिस। अब यस्तो पनि नेता हुन्छ लु भन्नुहोस् त? जसले पाए मेरै पहाडको नानीले त पायो, भोलि पनि पाउँछ, हाम्रै पहाडको नानीले त पाउँछ। अब यस्तो आफ्नै मान्छेले आफ्नै मान्छेलाई रिस गर्ने नेता हुन्छ कहिले लु भन्नुहोस् त? त्यही कारण ममता ब्यानर्जीलाई भन्छु, हामीले त तपाईँलाई साथ दिएकोदेखि अहिलेसम्म साथ पनि दिइरहेको छ र 3 वर्ष 3पल्ट धोका दिने मान्छेले तपाईँलाई सदैव साथ दिन्छ कि विचार गर्नुहोस् है। गोर्खालाई त धोका दियो दियो, तपाईँ पनि सोच्नुपर्छ एकपल्ट। र यसैले म भन्छु, यो आन्दोलनले हाम्रो पहाडलाई यति साह्रो सत्यनाश बनायो, बेरोजगार बनायो, हाम्रो ड्राइभर दाजुभाइहरूलाई धेरै दुःख पायो, ट्याक्समा प्रब्लम, जिएलपी नम्बरलाई ट्याक्स तिर्नु पर्दैन भनेर। यसैले म तपाईँहरूलाई यो मञ्चबाट रिक्वेस्ट गर्छु, अब आउने दिनमा तपाईँहरूले हाम्रो विनय तामाङज्यूको नेतृत्वलाई झुकाउनु हुँदैन भनेर म पुरा तपाईँहरूमाथि यो भिडले भरोसा लिएर जाँदैछु। म तपाईँहरूको आशीर्वाद, तपाईँहरूको ब्लेसिङ अझै धेर चाहिएको छ हामीलाई। हाम्रो पहाडको जति पनि बुद्धिजीवीलाई म रिक्वेस्ट गर्छु, आउनुहोस्। हामी बुद्धिजीवीलाई कराउने लिडर होइन, तपाईँहरूकोबाट एडभाइस लिएर यो पहाडको गोरेटोलाई एउटा दिशानिर्देश गर्नु चाहन्छौँ। यो पहाडमा हामीले खन्दै गरेकोलाई लक्ष्यमा पुर्याउन चाहन्छौँ। यो पहाडमा खन्दै गरेको गोरेटोलाई हाम्रो नानीहरूको भविष्य बनाउन चाहन्छौँ। तर तपाईँहरूको एडभाइस, तपाईँहरूको बुद्धिको खाँचो छ। हामी बुद्धिजीवीलाई गाली गर्दैनौँ। अस्ति बुद्धिजीवीलाई पनि गाली गर्दै थियो प्रेसमा हेरेको मैले रिपोर्टरमा। बुद्धिजीवीले किन छोड्यो भनेको त इलेक्सनको कुर्सी ताक्छ भनेर भन्दै थियो। भन्नुहोस्, हाम्रो यस्तो लर्नेड व्यक्तिहरूलाई अन्त इलेक्सनमा लालकोटीमा बुद्धि भएको मान्छे जानुपर्छ त भन्नुहोस् त, मभन्दा पनि पढेको जानुपर्छ भन्नुहोस् त। म हाम्रो पहाडलाई पार लाउनु भयो भने हामीभन्दा पनि धेरै पढेको व्यक्तिहरू त लालकोटीमा बसेको हुनुपर्छ, हामीभन्दा पनि धेरै पढेको मान्छे एमएलए भएको हुनुपर्छ, हामीभन्दा पनि धेरै पढेको एमपी भएको हुनुपर्छ। हिजोको दिनमा थियो, तर रिमोट त तलबाट चल्थ्यो। बुद्धिजीवीको मान्छेलाई उहाँहरूको बुद्धि चलाउन दिनुपर्छ। हिजो पहाडमा बुद्धिजीवीको बुद्धि बन्द गरेको थियो भने हामी उहाँलाई रिक्वेस्ट गर्छौँ, तपाईँहरू आउनुहोस्, हामीलाई तपाईँहरूको सजेसनको खाँचो छ, तपाईँहरूको एडभाइसको खाँचो छ, हामीलाई हाम्रो पहाड राम्रो बनाउनु छ। र अन्तमा तपाईँहरूलाई रिक्वेस्ट गर्छु म, आजसम्म जति पनि हामीले पहाडवासीमा दुःख कष्ट गर्नु पर्यो, यो दुःख कष्टको हरण गर्नु छ हामीलाई। तर तपाईँहरूको जिउ मात्रै होइन, तपाईँहरूको मन पनि चाहिएको छ मलाई। तपाईँहरू एकपल्ट मनबाटै विनय तामाङ र अनित थापालाई हेर्नुहोस्, साथ दिएर पहाडको हामी नक्सा चेन्ज गरिदिन्छौँ। तर समय लाग्छ। जसरी अहिले पनि म दिनरात नसुती एक गरेर तपाईँहरूको सेवामा लागेको छु, भोलि पनि तपाईँहरूको दिनरातको सेवामा लाग्छु भन्ने बाचा दिँदै मेरो सानो समाचार यहाँ सुरु गर्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।